राष्ट्रपति पो हुनु पर्यो त, महारानी के जस्तो हुनुभयो भन्ने जस्ता कुराहरू बोलेको भन्ने कुरा के हो। हिजोको जुन आमसभामा प्रचण्ड माधव कुमार नेपालको जुन आमसभा के जो विशाल आमसभा हो, विशाल आमसभा भइसकेपछि प्रधानमन्त्री ओली चाहिँ त्यसबाट धेरै के हो त नि हतोत्साही भएको, आक्रोशित भएको भइसकेपछि चाहिँ अब त्यसको के भने रिस कहाँ पोख्ने भनेर प्रधानमन्त्री ओलीले नै निर्देशन गरेर प्रहरीलाई जसरी पनि रामकुमारी झाँक्रीलाई पक्राउ गरेर मुद्दा चल्छै चल्दैन, भोलि अदालतमा जेसुकै होस् अहिले त किन थुन्नु पर्यो भन्ने आदेश दिएको हुनाले प्रहरीले अहिले किन पक्राउ गरेको भन्ने कुरो अहिले बजारमा छ्यापछ्याप्ती हल्ला छ। राष्ट्रपति भयो, प्रधानमन्त्री भयो अथवा राज्यका महत्त्वपूर्ण पदमा भएका व्यक्तिहरूको विषयमा खुला आलोचना गर्ने अधिकार नागरिकको हुन्छ। विचार र अभिव्यक्ति स्वतन्त्र, बोल्ने अधिकारमा के गर्छ, कुण्ठित हुन पुग्छ। त्यसकारण राजनीतिमा यस्तो, राजनीतिमा धेरै के भने नेताहरूलाई गाली गरिन्छ, नागरिक बोल्न छोड्यो भने लोकतन्त्र के हुन्छ, कमजोर हुन्छ। यसको के भने राज्य विरुद्ध कसुर सम्बन्धी के भने यसमा कानुनी व्यवस्था छ, यहाँ अरू विभिन्न व्यवस्था छ। त्यसमध्येको अहिले यिनीहरूले लगाउन खोजेको दफा कुन जस्तो लाग्छ भने दफा 58, राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने। कसैले नेपालको राष्ट्रपति वा संसदलाई संविधान वा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न वा कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउन, कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमको धम्की दिन, डर वा त्रास देखाउन वा अन्य कुनै किसिमले दबाब दिनु हुँदैन। त रामकुमारी झाँक्रीले त राष्ट्रपतिको भूमिकाको आलोचना पो गरेको छ, उनले गर्ने काममा अवरोध खडा गरेको छ, धम्की दिएको छ, दबाब दिएको छ। रामकुमारी झाँक्रीलाई थुनेर देखाइदिइसकेपछि अरू मान्छे पनि हाम्रो विरुद्ध नबोलुन्, बोल्यो भने के भनेदेखि हामी थुनिदिन सक्छौँ भनेर के हो भने नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको जस्तो देखिन्छ। राजनीतिक शक्तिको दुरुपयोग गर्नु त उपयुक्त कुरा त थिएन।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNB खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद।
आज मात्रै रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको छ। जसरी उनले एक कार्यक्रममा बोल्ने क्रममा अभिव्यक्ति दिएका थिइन्, त्यो अभिव्यक्तिको आधारमा पक्राउ गर्न मिल्थ्यो उनलाई?
अब यो चाहिँ त्यो अहिले रामकुमारी जुन झाँक्रीलाई पक्राउ गरेको जुन सन्दर्भ छ त्यसको पृष्ठभूमिमा पनि अलिकति के भने चर्चा गर्नु के भने आवश्यक छ। यो नेकपा जब विभाजन र संसद प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि त्यसपछि के हो भने ओलीको नेतृत्वमा रहेको नेकपाको समूह र प्रचण्ड माधव कुमार नेपालको नेतृत्वमा रहेको समूहको बिचमा जो द्वन्द्व छ त्यो द्वन्द्व एकदम के भनेदेखि चर्किएको अवस्था के भने छ। र खास गरी के भने प्रचण्ड माधव कुमार नेपालको समूहले प्रधानमन्त्री ओलीलाई एउटा आरोप लगाउँदै आएको छ भने प्रधानमन्त्री ओलीले के भने गैर जिम्मेवारपूर्ण तरिकाले संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो, जसको कारणले गर्दाखेरि देश अस्थिरताको दलदलमा नराम्रै के फस्यो, पार्टी पनि के विभाजन गर्ने स्थितिमा पुग्यो। र यस्तो पनि प्रधानमन्त्री ओलीको अदूरदर्शी, अपरिपक्व र जुन के भनेदेखि कदम थियो त्यसलाई के हो भने प्रधान राष्ट्रपतिले पनि के भनेदेखि रोक्न सक्नु पर्थ्यो। तर राष्ट्रपति पनि के हो भने खालि के भने प्रधानमन्त्री ओलीको गलत कदमलाई साथ दिने गरेर आफ्नो पदीय जिम्मेवारी अनुसारको भूमिका निभाउनु भएन भन्ने किसिमको कुरो प्रचण्ड माधव कुमारको समूहतर्फबाट लगाइँदै आएको थियो। त्यस्तै गरेर आम जनताको तर्फबाट र अन्य पार्टीको तर्फबाट पनि प्रधानमन्त्री ओलीको भूमिका, राष्ट्रपतिको भूमिकाको विषयमा लिएर एउटा आलोचना किन भइरहेको स्थिति हो। यो भएकोमा खास गरेर के भने प्रधानमन्त्री ओलीको समूह चाहिँ एउटा के लागेको थियो भने प्रचण्ड माधव कुमार नेपालको समूह लागेका मानिसहरूलाई डर त्रास सिर्जना गरेर उनीहरूले के भने आफ्नो विरोधमा आउन नसकुन् अथवा के भने उनीहरूको पक्षमा धेरै के भनेदेखि नेता कार्यकर्ताहरू जान नसकुन् भनेर उनीहरूले कहिले के भन्ने गरेका थिए भने हामी के भनेदेखि अख्तियार लगाएर प्रचण्डलाई थुनाइदिन्छौँ, माधव कुमार नेपाललाई थुनाइदिन्छौँ भन्ने धम्की नै दिइरहेको थिए। त्यही क्रममा के हो भने यो के भनेदेखि ओलीको विरुद्ध अथवा अहिले के भने ओली समूहको विरुद्धमा बोल्ने अथवा राष्ट्रपतिको विरुद्धमा बोल्ने, प्रधानमन्त्रीको विरुद्धमा बोल्नेलाई हामी के भनेदेखि कारवाही गरेर देखाइदिन्छौँ भनेर के भने उनीहरूले धम्की दिइरहेको स्थिति हो। यही क्रममा चाहिँ रामकुमार झाँक्रीले मलाई सम्भवतः लाग्छ गोर्खातिर काहीँ बोलेको विषयवस्तु चाहिँ के हो भने प्रधानमन्त्री ओलीले त गैर जिम्मेवारीपूर्ण तरिकाले देशलाई सङ्कटमा फसाउने गरेर आफू हुँदै नभएको के भने अधिकार प्रयोग गरेर गैर संवैधानिक रूपमा गैर कानुनी रूपमा संसद के भनेदेखि विघटन गर्नुभयो। तर त्यस्तो के अरे प्रधानमन्त्री ओलीको अदूरदर्शी अपरिपक्व जुन चाहिँ निर्णय छ त्यसलाई के हो भनेदेखि रोक्ने भूमिका राष्ट्रपतिबाट हुनुपर्नेमा राष्ट्रपतिबाट पनि त्यसैलाई के हो त भने सहयोग पुग्ने काम भयो। राष्ट्रपतिले पनि आफ्नो पदीय जिम्मेवारी निभाउन सक्नु भएन भन्ने कुरा के भने उनले के भने बोलेको अथवा कैयौँ शब्द त के भने उहाँ महामारी राष्ट्रपति पो हुनु पर्यो त महारानी के जस्तो हुनुभयो भन्ने जस्ता कुराहरू बोलेको भन्ने कुरा के भनेदेखि चर्चामा रहेको थियो। त्यति बेला चाहिँ खास गरेर के भने प्रधानमन्त्री ओलीको के भने गुटका जो मान्छेहरू छन् गुटका मान्छेहरू चाहिँ बदलाको भावले र रामकुमारी झाँक्रीलाई के भनेदेखि कुनै न कुनै किसिमले के भने थुनेर पक्राउ गरेर निरुत्साहित गर्नुपर्छ, जसले गर्दाखेरि अरू मान्छे पनि बोल्ने हिचकिचाउन् भनेर प्रयास गरिरहेको, त्यसको लागि गृहमन्त्रीलाई पनि दबाब दिएको, गृह मन्त्रालयमा पनि दबाब दिएको। तर के हो भने प्रहरी चाहिँ के हो भने त्यो काम गर्नको लागि यो परिभाषैभित्र पर्दैन, कसरी पक्राउ गर्ने कसरी कारवाही गर्ने भनेर जो हच्किरहेको स्थिति थियो भन्ने सुन्नमा आएको थियो। र अहिले के भनेदेखि खास गरेर ओली गुटका मान्छेहरू गृहमन्त्रीलाई गएर गृह मन्त्रालयमा दबाब दिने, प्रहरीहरूलाई के अरे दबाब दिएर रामकुमारी झाँक्रीमाथि कारवाही गर्नु पर्यो भन्ने गरिरहेका थिए। तर त्यति पनि प्रहरीले जुन टारिरहेको थियो, मलाई सम्भवतः के भनेदेखि हिजोको जुन आमसभामा प्रचण्ड माधव कुमार नेपालको जुन आमसभा के भने जो विशाल आमसभा हो, विशाल आमसभा भइसकेपछि प्रधानमन्त्री ओली चाहिँ त्यसबाट धेरै के हो त नि हतोत्साही भएको, आक्रोशित भएको भइसकेपछि चाहिँ अब त्यसको के भने रिस कहाँ पोख्ने भनेर प्रधानमन्त्री ओलीले नै निर्देशन गरेर प्रहरीलाई जसरी पनि रामकुमारी झाँक्रीलाई पक्राउ गरेर मुद्दा चल्छै चल्दैन, भोलि अदालतमा जेसुकै होस् अहिले त किन थुन्नु पर्यो भन्ने आदेश दिएको हुनाले प्रहरीले अहिले किन पक्राउ गरेको भन्ने कुरो अहिले बजारमा छ्यापछ्याप्ती हल्ला छ, चिया दोकानमा चर्चाको विषय छ।
त्यही
अब वास्तविक कुरा के हो त्यो त अब के भने सार्वजनिक हुँदै जाला।
राज्य विरुद्धको कसुरमा उनलाई पक्राउ गरिएको छ, त्यस्तो हुनसक्छ उनलाई?
अब हेर्नुहोस्, यो पहिलो कुरो त के हुन्छ भने राष्ट्रपति भयो, प्रधानमन्त्री भयो अथवा राज्यका महत्त्वपूर्ण पदमा भएका व्यक्तिहरूको विषयमा खुला आलोचना गर्ने अधिकार नागरिकको हुन्छ र ती पदमा पुगेका व्यक्तिहरूलाई नागरिकले आलोचना गर्ने उसको अधिकार भएको हुनाले त्यसको विषय लिएर कुनै थुन्ने कारवाही गर्ने कुरा के हुन्छ, एकदम त्यो गलत हुन्छ। यसले के गर्छ, नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्र बोल्ने अधिकारमा के गर्छ, कुण्ठित हुन पुग्छ। त्यसकारण राजनीतिमा यस्तो राजनीतिमा धेरै के भने नेताहरूलाई गाली गरिन्छ, माथिल्लो पदमा पुगेका व्यक्तिहरूलाई नागरिकले गाली गर्छ, तर के गरिन्छ भने उसलाई के भने सम्झाउने काम गरिन्छ, यस्तो हामीबाट भएको छैन, तपाईँहरूलाई गलत फहमी भएछ भनिन्छ। तर के भने थुन्ने छेक्ने काम गर्ने बित्तिकै के हुन्छ, नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ, मान्छे के भने सेल्फ सेन्सरसिपमा जान्छ होइन। यो स्थिति हुँदाखेरि सेल्फ सेन्सरसिपमा गयो भने के हुन्छ, लोकतन्त्र, नागरिक बोल्न छोड्यो भने लोकतन्त्र के हुन्छ, कमजोर हुन्छ। अब तपाईँले भन्नुभयो यो अहिले कसुरमा राज्य विरुद्धको कसुर मुद्दा चल्ने कि नचल्ने भन्ने जुन भयो, जस्तो के भने यो जुन अहिले के भने मुल्की अपराध के भनेदेखि संहिता छ, यसको के भने राज्य विरुद्धको कसुर सम्बन्धी के भने यसमा कानुनी व्यवस्था छ, यहाँ अरू विभिन्न व्यवस्था छ।
रामकुमार
त्यसमध्येको अहिले यिनीहरूले लगाउन खोजेको दफा कुन जस्तो लाग्छ भने दफा 58। 58 के भन्छ भने राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने, कसैले नेपालको राष्ट्रपति वा संसदलाई संविधान वा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न वा कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउन, कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमको धम्की दिन, डर वा त्रास देखाउन वा अन्य कुनै किसिमले दबाब दिनु हुँदैन। यसले भनेको मतलब के भने यो ऐनको मतलब राष्ट्रपति अथवा के भने सांसदहरूलाई कुनै उनीहरूको जुन पद अनुसारको जिम्मेवारी हुन्छ नि, राष्ट्रपतिको पनि पद अनुसारको जिम्मेवारी हुन्छ, संसदको पनि पद अनुसारको जिम्मेवारी हुन्छ, उनीहरूलाई चाहिँ डर त्रास धम्की दिएर त्यो काम गर्नबाट रोकेको हुनु पर्यो। तर रामकुमारी झाँक्रीले त राष्ट्रपतिको भूमिकाको आलोचना पो गरेको छ, उनले गर्ने काममा अवरोध खडा गरेको छ, धम्की दिएको छ, दबाब दिएको छ, छैन। उनले त भनिन् के भने राष्ट्रपतिको भूमिका संविधानले अपेक्षा गरे अनुसारको भएन, उहाँको भूमिका एउटा के भने संविधानको लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपतिको रूपमा बस्नुपर्नेमा महारानीको जस्तो भूमिका हो भनेर आलोचना पो गरेको त। आलोचना गरेर कर्तव्य, त्यसकारण के हो त यो ऐन त लाग्दै लाग्दैन। नलाग्ने के भने ऐन ल्याएर जबरजस्ती के हो त भने राज्य शक्तिको दुरुपयोग गरेर के गरिएको छ, रामकुमारी झाँक्रीलाई के पक्राउ गरिएको छ। यसको मतलब चाहिँ मलाई के लाग्छ भने एउटा त प्रधानमन्त्री ओली उहाँको गुटको यो हताश मनस्थितिको यो के भनेदेखि अभिव्यक्ति हो। र अर्को चाहिँ के हो भने रामकुमारी झाँक्रीलाई थुनेर देखाइदिइसकेपछि अरू मान्छे पनि हाम्रो विरुद्ध नबोलुन्, बोल्यो भने के भनेदेखि हामी थुनिदिन सक्छौँ भनेर के हो भने नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको जस्तो देखिन्छ। नागरिकलाई के भनेदेखि आलोचना गर्ने अधिकारबाट वञ्चित गर्ने उद्देश्यको यसको जस्तो देखिन्छ। होइन भने त लाग्नै नसक्ने ऐन लगाएर बदलाको भावले आफ्ना विरोधीहरूलाई किन ठिक गर्ने भन्छु भनेर आफ्नो राजनीतिक शक्तिको दुरुपयोग गर्नु त उपयुक्त कुरा त थिएन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीसँगै बालकोट गए हुन्छ भनेर भन्नुभएको थियो। त्यसै गरी मदन भण्डारीको मृत्यु पछाडि उहाँलाई सेतो साडीमा चुनाव लडाएर हामीले गल्ती गरेछौँ पनि भन्नुभएको छ नि त उहाँले।
होइन, त्यो भन्न पाइन्छ, आलोचना गर्न पाइन्छ। किन आलोचना? उहाँले यति अघि मैले परिभाषा भनेन, राष्ट्रपतिले गर्ने काममा अवरोध गर्न पाइएन, धम्की दिएर, त्रास देखाएर, दबाब दिएर त के भने उहाँलाई के भने हामीले के भनेदेखि राष्ट्रपति जस्तो जिम्मेवारी पदमा पुर्याउनु गल्ती गरिएछ, उहाँले त्यो भूमिका निभाउनु सक्नु भएन। प्रधानमन्त्री ओलीलाई के अरे प्रधानमन्त्री बनाउनु हामीले गल्ती गरिएछ।
तर एकलमा
अब त्यसकारण के हो भने उहाँहरू के हो त भनेदेखि उहाँले भूमिका निभाउन सक्नु भएन, प्रधानमन्त्री बालकोट जानुहोस्, राष्ट्रपति के भने आफ्नो घरमा जानुहोस् भन्नु त त्यो आलोचना भयो। आलोचना गर्न किन पाइँदैन? तपाईँलाई यदि निकै एउटा फेरि अर्को कुरा के भन्छ, राजनीतिको माथिल्लो तहमा पुगेका व्यक्तिको नागरिकले आलोचना गर्छन्, त्यो सहन सक्नुपर्छ। सहन नसक्ने मान्छेले त्यो पदमा पनि बस्नु हुँदैन क्या। किन बस्नु त्यो पदमा? त्यो त नागरिकप्रति हरेक प्रति के भने नागरिकको असन्तुष्टि सुन्ने पद हो, त्यसको के भनेदेखि उत्तर दिने के भने पद हो। भएको हुनाले त्यो भने जस्तो के भने कहिलेकाहीँ के भने जस्तो प्रधानमन्त्रीको विरुद्ध, राष्ट्रपतिको विरुद्ध नभएको कुरा लान्छना लगाएर गाली बेइज्जती गरेको छ भने मुद्दा गयो भने त त्यो राज्य विरुद्धको कसुर त लाग्दैन नि त। गाली गरेको छ भने, गाली गलोच गरेको छ, गाली गलोच गरेको भने के भने कस्तो हुनु पर्यो भने कसैको इज्जत मान प्रतिष्ठामा धक्का लाग्ने पुगेको छ भने त अर्को के भनेदेखि देवानी मुद्दा जानु पर्यो नि, मेरो गाली बेइज्जती गरौँ सजाय गरी पाऊँ भनेर जानु पर्यो नि, राष्ट्रपति नै गयो हुन्छ भन्न, सेतो साडी कालो साडी जे पनि भन्न पाइन्छ, किन पाइँदैन?
तर सेतो साडीमा चुनाव लडाएर गल्ती गरेछौ, त्यो त एकल महिलामाथि अपमान भएन र?
अपमान त गयो भने त गाली बेइज्जती मुद्दा चलायो भने। त्यस कारण के हो भने यो तपाईँले के बुझ्नु पर्यो भने राज्य विरुद्धको कसुर भनेको के हो, गाली बेइज्जती मुद्दा भनेको के हो।
कस्तो अवस्थामा चाहिँ राज्य विरुद्धको यो कसुर लाग्छ
मैले अघि भने राज्य विरुद्धको के भने राष्ट्रपतिले गर्नुपर्ने आफ्नो पदीय कर्तव्य, संसदले गर्नुपर्ने आफ्नो पदीय कर्तव्यमा कसरी अवरोध खडा गराउँदैन, डर देखायो, त्रास देखायो, धम्की देखायो, यो काम गरिस् भने तँलाई म के भनेदेखि मारिदिन्छु भनेर भय देखायो, धम्की दियो, यो काम कसरी गर्छस् त भने मात्रै त्यो के भनेदेखि राज्य विरुद्ध कसुर हुन्छ। कसैलाई गाली गरेको के भने राज्य विरुद्ध कसुर हुँदैन,
भनेको उनलाई गाली बेइज्जतीसम्मको मुद्दा लाग्न सक्छ
लाग्न सक्छ। त्यो गयो भयो, त्यो त बाटो खुला छ नि त। जिल्ला अदालत किनकि काठमाडौँ जिल्ला अदालतमा आज के भनेदेखि त्यहाँ 35वटा 36वटा न्यायाधीशहरू बसेका छन्, मुद्दा हेर्न नपाएर मुद्दा कम भयो भनेर उनीहरू चिन्तित छन्, हालै भयो नि त। राष्ट्रपतिको मुद्दा त्यहाँ पऱ्यो भने, प्रधानमन्त्रीको मुद्दा, गालीबेदी मुद्दा पऱ्यो भने त्यहाँका के भने न्यायाधीशहरूले पनि काम पाउलान्।
भनेको प्रधानमन्त्री केपी शर्मा हिजोको जनसभाबाट डराए?
होइन, त्यसले के देखाउँछ भने यो आजको एक्सनले के देखाउँछ भने हिजोको जनसभाबाट प्रधानमन्त्री ओली एउटा हताश भएको, जब हताशमा मान्छेले के भने के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ भन्ने कुरा हेक्का राख्न सक्दैन, त्यसैको जस्तो मलाई लाग्छ।
तर प्रचण्डले पनि सर्वोच्च अदालत र निर्वाचन आयोगले हिजो धम्काए नि, जसरी पनि संसद पुनर्स्थापना हुनुपर्छ, होइन भने प्रधानमन्त्री केपी शर्मा ओली सचेनन् भने 10 लाख जनसागर लिएर बालुवाटार र सिंहदरबार घेर्न आउँछु भनेर धम्काए नि उनले पनि।
अब यस्तो, अब निर्वाचन आयोगलाई के भने जुन धम्क्याएको जुन भन्ने कुरा छ, निर्वाचन आयोगलाई के भनेदेखि धम्क्याएको भने त्यो त जनताले मूल्याङ्कन गर्छ नि। एउटा राजनीतिक व्यक्ति प्रचण्डले हिजो निर्वाचन आयोगको सम्बन्धमा के कमेन्ट गरे, सही कमेन्ट गरे कि गलत कमेन्ट गरे, धम्की आए कि जनताको आवाज बोले, त्यो त जनताले मूल्याङ्कन गर्छ नि, त्यसमा के हुने र? त्यो त जनताले मूल्याङ्कन गर्छ। भोलि के भनेदेखि प्रचण्डले के भने गलत तरिकाले धम्क्याएको रहेछ भने त भोलि त्यसको सजाय जनताले दिन्छन् नि। उसले जनतालाई पत्याउँदैन, उनलाई के भने जनताले मत नदेलान्। अब एउटा कुरा चाहिँ के हो भने अदालत चाहिँ धम्क्याउनु हुँदैन र अदालतलाई धम्क्यायो भने चाहिँ अदालतको काम कारबाही अवरुद्ध गर्यो भने त्यो अदालतको अपहेलना हुन्छ होइन। अब भएको हुनाले के भने अब अदालतको विषयमा उनले जुन बोलेको छ त्यो बोलेको के भने आलोचनासम्म गरेको, स्वस्थ आलोचना गरेको छ नि, अदालतको अपहेलना हुँदैन होइन। स्वस्थ आलोचना त अदालतको पनि गर्न पाइन्छ, निर्वाचन आयोगको पनि गर्न पाइन्छ, सबै गर्न पाइन्छ, त्यो कानुनले त छुट दिएको छ।
अब यसले चाहिँ टाउको फोराफोरको स्थिति पुग्ने भयो होइन? अस्ति सुरु भयो,
यसले चाहिँ तपाईँलाई के त अब तपाईँले एउटा म कुरा आज मलाई एउटा स्मरण आइरहेको छ। राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता लिइसकेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रत्न पार्कमा एउटा के भने जुलुस के भने निरन्तर जुलुस के भने भइरहेको थियो। एक दिन गिरिजाप्रसाद कोइराला त्यो फोटो एकदम पपुलर भयो। त्यो फोटो गिरिजाप्रसाद कोइरालाको टाउकोमा एउटा प्रहरीले टाउकोमा के भनेदेखि टाउको फुट्ने गरेर प्रहार गर्यो। पूर्व प्रधानमन्त्री थिए, ऊ त शान्तिपूर्ण रूपमा धरनामा बसेका थिए, उनलाई टाउकोमा के भनेदेखि हान्नुपर्ने अवस्था थिएन, हाने। त्यो के हो त भने त्यो हानेको कुरा के भने प्रायोजित हो। पछि बुझ्दै जाँदा त अहिले के कुरा प्रश्न हो भने त्यो त प्रायोजित रूपमा के भने हानिएको रहेछ लट्ठी। त्यहाँ त के भनेदेखि त्यो नेपालको आन्तरिक मात्रै होइन, बाह्य शक्ति जो गिरिजाप्रसाद कोइराला राजाको बिचमा दरार पैदा गर्न चाहन्थ्यो त्यो शक्तिले के हो भने बाह्य शक्तिले त्यस्तो के भनेदेखि यहाँको नेपालको के भनेदेखि प्रहरी प्रशासनलाई प्रयोग गरेर टाउकोमा डन्डामा हानेको रहेछ भन्ने कुरा अहिले चर्चाको विषय के भने बनेको छ। त्यो विषयको जान्ने मान्छेहरूले बताउँछन्। पछि के हो त्यसको परिणाम? गिरिजाप्रसाद कोइराला गणतन्त्रसम्म जानको लागि ऊ के भने तयार भए। अनि धेरै मान्छे भन्छ त्यो एउटा लाठी काण्ड पनि एउटा काण्ड हो भन्छ। त्यस कारण अहिले के हो भने जस्तो रामकुमारी झाँक्रीलाई जो के पक्राउ गरेर गर्नु, यो रामकुमारी झाँक्रीलाई पक्राउ गर्नु भनेको त प्रचण्ड माधव कुमार समूहलाई को कठालो समात्नु हो कि होइन, ऊमाथि धावा बोल्नु हो कि होइन भन्दाखेरि त यसले के देखाउँछ भनेदेखि यहाँको कुन चाहिँ त्यस्तो के शक्ति जो के कि प्रधानमन्त्री ओलीलाई के प्रयोग गरेर नेपाललाई के भनेदेखि ठुलो एउटा के द्वन्द्वमा फसाउन चाहन्छ। आज देख्नुहोस् रामकुमारी झाँक्रीलाई के भनेदेखि त्यो लाग्नै नसक्ने ऐन होयातमा ल्याएर के भने मान्छेलाई पक्राउ गरेर लाँदाखेरि त्यो अब मैले हेरिरहेको थिएँ के भनेदेखि भिडियोहरूमा युट्युबहरूमा हजारौँ मान्छे के भनेदेखिको बिचमा त्यहाँ भेला भएर के भने मान्छे के भने उसले पक्राउ दिएको छ। भोलिदेखि के भने अनरेस्ट होला, भोलिदेखि यहाँ विरोध होला, के गर्न खोजेको यो होइन?
आजबाट सुरु हुने भइसक्यो, विभिन्न ठाउँमा कार्यक्रमहरू गर्ने भइसके।
यो के हो त भने के प्रधानमन्त्री ओली या के देशमा के भने द्वन्द्व, प्रधानमन्त्री जस्तो जिम्मेवार भएको व्यक्तिले द्वन्द्व हुन लाग्यो भने त्यसलाई साम्य गर्ने कि द्वन्द्व चर्काउने?
अस्ति गृहमन्त्रीले त बोले त तेस्रो जनआन्दोलन सुरु भयो भनेर,
ल यस्तो पनि गएर जाने कुरा हुन्छ। राज्य सत्तामा बोलेको मान्छेले त आग लागि भयो भने निभाउने कि आगो आफूले लाउने? अरूले गैर सडकमा बस्नेले अहिले गैर जिम्मेवार काम गर्यो भने पनि के हुनु पर्यो? संयमित हुनु पर्यो नि राज्य सत्ता। अब आज त के भनेदेखि हिजो के भने बोले, आमसभा गरे, ओलीले पनि मनपरी गाली गरेकै छन् मञ्चबाट, उनीहरूले पनि गरे होला, एउटा राजनीतिक विषय थियो। आज ल्याएर के भने रामकुमारी झाँक्रीलाई पक्रेर यहाँ के हो त के अरे द्वन्द्व के मारामार गराउनु खोजेको हो? यो खराउनु कसले चाहन्छ? ओलीलाई कसले प्रयोग गरेको छ? ओली यतिसम्म पनि मूल्याङ्कन गर्न सक्ने अवस्था छैनन्, देश कसले चलाइरहेको छ आदि प्रश्नहरू उठेको छ।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाहिरी शक्तिबाट सञ्चालन गरिरहेछन् भन्ने स्पष्ट।
होइन के हो त? यस्तो त सामान्य अवस्थामा त यस्तो त गरिँदैन। कहिलेकाहीँ किन सडकमा आक्रामक भएर आयो भने राज्य सत्ता के हुनुपर्छ? संयमित हुनुपर्छ। द्वन्द्व सिर्जना हुन्थ्यो, द्वन्द्वलाई के भनेदेखि हुन दिनु हुँदैन। दुई कदम पछाडि सरेर भए पनि आफै द्वन्द्व के भनेदेखि सिर्जना गर्न राज्य सत्ता लाग्यो भने के हुन्छ त्यहाँ? देश अस्थिरताको द्वन्द्व के भने दलदलमा फस्दैन, आन्तरिक द्वन्द्वमा देश फस्दैन। त्यस कारण यो चाहिँ के हो भने एकदम गैर जिम्मेवार कुरा हो। जुन मुद्दामा के अरे रामकुमारी झाँक्रीलाई पक्राउ गरेर जुन मुद्दामा के भने उसलाई सजाय गराउन सकिने अवस्था छैन, त्यो मुद्दा लाग्दै लाग्दैन। त्यस्तो गरेर गर्न नहुने कुरा पार नलाग्ने कुरा गरेर गर्न खोजेको के भइरहेको के भने 5 वर्ष 2 वर्ष बाँकी रहेको संसद विघटन गरिदिने, पार्टीके विभाजन गरिदिने। आज हेर्नुहोस् त कोभिड-19कोले जनताको यत्रो समस्यामा छ, सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा मिलेर अब यो के भने कोरोना भाइरसले आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा पारेको प्रभावहरू कसरी न्यूनीकरण गर्ने, जनताको जीवन कसरी संरक्षण गर्ने भन्नेमा राष्ट्रिय सहमतिको लागि के भने त्यसको लागि के भने योजना बनाउनु पर्ने, गर्नुपर्नेमा भइरहेको सांसद विघटन गरिदिएको छ। अनि सडकमा के भनेदेखि आफै के भनेदेखि राज्य सत्तातर्फ मान्छे निकालेको छ, मान्छे के भनेदेखि अनाकमा मान्छेलाई थुनिदिएको छ, द्वन्द्व सिर्जना गरिदिएको, के गर्न खोजेको यो? बडो अचम्म लाग्छ यो त।
अस्ति उप प्रधानमन्त्री ईश्वर पोखरेलको गाडी पनि फुटाइयो नुवाकोटमा। कहाँसम्म पुग्छ यो द्वन्द्व चाहिँ?
होइन, यहाँ त तपाईँले यहाँ त के देखिन्छ भने जस्तो एकदम यो पर्दा पछाडि नेपाललाई के भनेदेखि एउटा द्वन्द्वको भूमिकामा फसाउने जो विदेशी शक्तिहरूको डिजाइन यहाँ के भनेदेखि लागू गरिराखिएको छ, त्यो चाहिँ प्रयोग के भने बढी त अहिले क्या देखिन्छ भने सत्ता पक्षमा त्यसको प्रभाव बढी परेको पनि देखिन्छ होइन। त्यस्तै गरेर अब सडकमा पनि त्यो प्रयास गर्ने होला। त्यस कारण यो बडो चिन्ताजनक कुरा छ कि नेपाललाई आन्तरिक द्वन्द्वमा फसाएर नेपाललाई के भनेदेखि एउटा तहस नहस बनाउने षड्यन्त्र भइरहेको छ भन्ने यी घटनाक्रमले देखाउँछ।
भनेको रामकुमारी झाँक्री मात्रै राजनीतिक मुद्दा हो, यसमा कुनै पनि मुद्दा चल्न सक्दैन।
सक्दैन।
त्यसो उनी कहिले फिर्ता हुन्छन् त?
अब यस्तो छ, अब उनको के भने यो अहिले चाहिँ जुन प्रतिशोध लिने तरिकाले अथवा डिमोरलाइज गर्ने तरिकाले यो के भनेदेखि प्रधानमन्त्री ओलीकै निर्देशनमा पक्राउ गरेको भन्ने अहिले चाहिँ चर्चा अहिले सडक सडकमा, चिया दोकान दोकानमा के भने चर्चा छ। अब यो चाहिँ भोलि गएर के भने यसमा त रामकुमारी झाँक्रीलाई चाहिँ भोलि गएर के भने यो गैर कानुनी तरिकाले थुनेको विषय लिएर सर्वोच्च अदालतमा रिट गइन् भने, बन्दी परीक्षकको रिट गइन् भने त्यहाँबाट छुट्ने सक्ने सम्भावना के रहन्छ। अब उनीहरू कसरी जान्छन्? अब कहिलेकाहीँ राजनीतिमा त यस्तो हुन्छ, राजनीतिमा थुनामा पर्दाखेरि त्यो कहिलेकाहीँ त्यो थुना पर्नेको समूहलाई लाभ, राजनीतिक लाभ पनि हुन्छ। आज देख्नु न, हिजो केपी शर्मा ओली कति वर्ष जेल बस्नुभयो?
14 वर्ष।
14 वर्ष हो। त्यसैको आज उहाँ के भनेदेखि ब्याज खाइराख्नु भएको छ नि त।
कलाकार
यस्तो पनि हुन्छ राजनीतिमा। अब यो जे होस् के भने तर यो राज्यले यसरी गलत तरिकाले राज्य सत्ताको जुन प्रयोग गर्नु र थुन्नु यो त गलत कुरा हो,
भनेको व्यक्तिगत स्वतन्त्रतामाथि
यो हमला हो, अतिक्रमण हो।
तर यो राज्य विरुद्धको त्यो कसुर जुन लागेको छ उनलाई, त्यो प्रमाणित भयो भने त 7 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना रहेछ।
त्यो त तपाईँले त्यो प्रश्नै नसोध्नुहोस् न, त्यो त देखाएको छु म पनि यही के भनेदेखि पेसा म के भने 35 सालदेखि म काम गरेर आएको छु। जुन कसुर अहिले के भने रामकुमारी झाँक्रीमाथि लगाएको छ त्यो कुनै हालतमा लाग्दै लाग्दैन।
तर जुन षड्यन्त्र
तर के भने यदि के भने त्यही अनुसार जस्तो के भने तपाईँलाई केही अनुसार त्यही अनुसार कसुर गरेको भयो भने त 7 वर्षसम्म कैद, 70,000 रुपियाँसम्म जरिमाना, दुवै सजाय के हुन्छ भने 7 वर्ष भनेको एक दिन पनि हुनसक्छ होइन, अथवा के भने 70,000 भनेको के भने पनि 1 रुपियाँ पनि जरिमाना हुनसक्छ, अथवा दुवै सजाय पनि हुनसक्छ। त्यो चाहिँ के भने कसुरको मात्रा अनुसार छ। तर यो त त्यो छलफलको विषय छैन, यो त के भने त्यो कसुर नै स्थापित हुँदैन।
तर जुन षड्यन्त्रले उनलाई समातियो, उनी पक्राउ परिन् भन्नुभयो, त्यस हिसाबले त यो षड्यन्त्र पनि हुनसक्छ कि भन्ने त देखियो नि त।
होइन, षड्यन्त्र भयो भने त के यसको मतलब के भने स्वतन्त्र न्यायपालिकाले के को लागि राखेको त? कहिलेकाहीँ झुट्टा मुद्दामा राज्यले फसाउँछ नागरिकलाई, त्यति बेला के भने नागरिकको हकको संरक्षण गर्ने को अदालत हो कि
ए भनेको यो चाहिँ त्यो साँच्चीकै त्यो राज्य विरुद्धको कसुर थियो भने मुद्दा लगाएर उनलाई पक्राउ गरिन्थ्यो, यसरी प्रहरीले पक्राउ गर्न सक्दैन थियो भन्न खोज्नुभयो?
होइन? होइन, त्यो होइन। यो त के भने भोलि गएर के भने सरकारले मुद्दा चलाउन सक्छ होइन, मुद्दा चलायो भने पनि भोलि गएर अदालतले त के त्यो मुद्दालाई त के भने उसले नमान्न सक्छ, त्यसलाई अस्वीकृत गर्न सक्छ होइन। खालि के भनेदेखि भोलि गएर के भने राज्यबाट गलत मुद्दा लगाएर कारवाही गरेको भन्दाखेरि त्यो मुद्दामा सही गर्ने अब के भनेदेखि अलिखित रूपमा निर्देशन प्रधानमन्त्रीको होला, गृहमन्त्रीको होला, अथवा आइजिपीको होला, कसको होला नि त। तर भोलि त अहिलेको कानुनले के भन्छ, गलत अभियोजन गरेको छ भने त्यो उपर पनि कारवाही चल्छ नि त,
त्यसो भए उनी जति दिन हिरासतमा बस्छन् त्यति ठुलो सडकमा आन्दोलन चर्किन सक्ने सम्भावना पनि देखियो होइन?
आन्दोलन चर्किन सक्छ। भोलि गएर के भनेदेखि लाग्नै नसक्ने मुद्दा चलाएर के भने भनेर बिना बित्थामा कुन चाहिँ त्यो के भनेदेखि सरकारी वकिल अथवा प्रहरी के भनेदेखि त्यो भिक्टिमाइज हुन्छ भोलि मुद्दा चल्यो भने, होइन त। अहिले कानुन त हिजो जस्तो कानुन छैन नि, अहिले त लाग्नै नसक्ने मुद्दा कुनै प्रहरी अधिकृतले चलायो, कुनै के भने सरकारी वकिलले चलायो भने भोलि त्यो पीडित मान्छेले उजुर गर्यो भने के हुन्छ?
ए
उनीहरू पनि सजायको भागी हुन्छ। त्यो त अप्ठ्यारो छ। यहाँ त अहिले त के हो भने त्यो राज्यका जो के प्रहरी अधिकृतहरू हो, सरकारी वकिल, उनको विवेक प्रयोग गर्न नदिने, दबाबमा काम गराउने गर्दाखेरि अनि तिनीहरूलाई बलिको बोको बनाउने, त्यो पनि स्थिति आउन सक्छ।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद।